राजनीतिक परिदृश्य, चुनावी नतिजा भनौँ अथवा राजनीतिक पार्टीहरूले विगतका विभिन्न चुनावी श्रृङ्खलामा विभिन्न कालखण्डमा भएका आवधिक निर्वाचनमा पाएको मत परिणामको नतिजा केन्द्रित जाजरकोटको एउटा समग्र सन्दर्भ सामग्री हामीले देखायौँ। हामी अब जाजरकोटतर्फ जोडिन्छौँ। हामीले रिपोर्टमा पनि देखायौँ प्रदेशसभाको दुईवटा निर्वाचन क्षेत्र छन्। अघिल्लो पटक गठबन्धनबाट एमाले र माओवादीले एक एकवटा क्षेत्र बाँडेर लिएका थिए। त्यहाँनिर प्रदेशसभा कमा माओवादीका गणेश प्रसाद सिंहले चुनाव जित्दा वेदराज सिंह चुनावमा पराजित सिंह फेरि पनि चुनावी मैदानमा छन्। वेदराज सिंह नेपाली कङ्ग्रेस जाजरकोटका सभापति पनि हुन्, युवा पनि हुन्। समग्रतामा यसपटक गठबन्धनका तर्फबाट प्रदेश सभाको सदस्यका लागि उम्मेद्वार बन्नुभएका वेदराज सिंहसँग अब हामी संवाद गर्छौँ। उहाँ जाजरकोटमा हुनुहुन्छ, हामीसँग प्रत्यक्ष संवादमा निर्वाचन महोत्सव विशेषमा। वेदराजजी, चुनावको तयारी कस्तो छ, कतिको चुनाव लागिराखेको छ? तपाईँका लागि त प्रदेश सभाको निर्वाचनको एउटा दोस्रो अनुभवमा तपाईँ हुनुहुन्छ।
हजुर नमस्ते। हामी चाहिँ चुनावको प्रचारको दौरानमै छौँ। मेरो लागि यो चाहिँ दोस्रो चाहिँ नै भयो। 74 सालमा म चाहिँ गठबन्धनसँग पराजित उम्मेदवार पनि हो। अहिले हामी फेरि अब यता पाँच दलीय गठले चाहिँ के छ भने प्रतिनिधित्व गर्ने मौका पाएको छु प्रदेशमा। यस हिसाबले हामी जाजरकोटमा हाम्रो प्रतिनिधि सभातर्फ माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव, यस जिल्लाको पूर्व प्रतिनिधि सभा भन्ने पूर्व गृहमन्त्री समेत रहनुभएका शक्तिबहादुर बस्नेत प्रतिनिधि सभा आफै र प्रदेश खमा राजीव विक्रम शाह चाहिँ रहेको कुरा निवेदन गर्न चाहन्छु।
हजुर,
हामी चुनावको चाहिँ हामीले अब चाहिँ पर्सिदेखि हामी गाउँ बस्तीमा भेटघाट र आफ्नो चुनावी रणनीतिका साथ जनताको दैलो दैलोमा जाने र केही बैठकहरूलाई हामीले 2 दिनसम्म सञ्चालन गऱ्यौँ र हामीले केही निर्णयहरू पनि लिएका छौँ र त्यही निर्णयका आधारमा हामीले दुईटै प्रदेश सभा निर्वाचन परिचालन समिति, केन्द्रीय निर्वाचन परिचालन समिति र हामीले पालिका स्तरमा पनि निर्वाचन परिचालन समिति र वडा तहमा पनि संयुक्त रूपमा निर्वाचन परिचालन समितिलाई हामीले तय गरेका छौँ र सोही अनुसार हामी चाहिँ चुनावमा जाँदैछौँ।
अघिल्लो चुनावको त्यो परिदृश्य र यसपटकको चुनावको परिदृश्यहरू गठबन्धनका हिसाबमाबाट राजनीतिक दलहरूको सहकार्यका हिसाबबाट अलिकति फेरिएको छ। तर तपाईँको उम्मेदवारीको हकमा चाहिँ तपाईँको उम्मेदवारी के का लागि भनेर जनताले प्रश्न गर्ला नि, के का लागि उम्मेदवारी हो तपाईँको?
होइन, 74 सालको प्रदेश र प्रतिनिधि सभाको चुनावमा म उम्मेदवार हुँदा पनि मेरो त्यही एजेन्डाहरू थियो। यो खास गरी दुर्गम पहाडी जिल्ला जाजरकोट, यस जाजरकोटको चाहिँ समग्र विकासका लागि खास गरी हामीले यो जाजरकोटमा चाहिँ शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, खास गरी आर्थिक विकासका लागि, कृषिमा चाहिँ आधुनिकीकरण र कृषिमा चाहिने आमूल परिवर्तनका लागि, बेरोजगार युवाहरूलाई व्यवसायीकरण गर्दै युवाहरूको रोजगारीका लागि र चाहिँ सबै हिसाबले चाहिँ यो चाहिँ जिल्लालाई र खास गरी मेरो प्रदेशलाई समुन्नत एउटा प्रदेश निर्माण गर्नका लागि मेरो उम्मेदवारी थियो। त्यही कुरालाई बोकेर अहिले समयानुकूल थुप्रै अरू केही मुद्दाहरू चाहिँ परिवर्तित समयअनुसारका मुद्दाहरूलाई बोकेर म यो पटक गठबन्धनको साझा उम्मेदवारका रूपमा फेरि पनि म जाजरकोट जिल्लाको प्रदेश क का आमा बुवा दाजुभाइका बिचमा म एउटा उम्मेदवार, गठबन्धनको उम्मेदवारका रूपमा आएको छु। मलाई आशा छ, विश्वास छ, लामो समय मैले जाजरकोटमा आफू एउटा जननिर्वाचित जनप्रतिनिधि नबने पनि नेपाली काङ्ग्रेसको एउटा सिपाहीका रूपमा जिल्लामा बसेर राजनीति गर्दै गर्दा थुप्रै कामहरूमा मेरो भूमिका, थुप्रै कामहरूमा मेरो संलग्नता, थुप्रै कामहरूमा मेरो अगुवाई रहेको छ। त्यो कुरा यस क्षेत्रका सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जग जाहेर पनि छ। मैले युवाका क्षेत्रमा, मैले महिलाहरूको अधिकारका हकमा, दलितको अधिकारका हकमा, या त चाहिँ समग्र जाजरकोटको विकासका हकमा, जस्तै हामीले यो जिल्लाका बाटोघाटो निर्माणका कुरा होला, डोल्पा राजमार्ग भेरी करिडोर जब हाम्रो सरकार केन्द्रमा रहँदाखेरि हामीले केन्द्रबाट ध्यान आकर्षण गराउने कुरा रहला, यहाँ नलगाड हाइड्रो पावर जो 417 मेगावाट प्रोजेक्ट त्यो बन्दैछ, त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो सम्पन्न गर्नका लागि, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले त्यसलाई सम्पन्न गर्न, सुचारू गर्नका लागि गरिएका प्रयत्नहरूका कुरा होलान्। आज 7वटा पालिकामा जहाँ मोटर बाटो पुगेको छ, यो जो जाजरकोटको भूगोलका हिसाबले, जाजरकोटको विकासका हिसाबले यो यति छिटै कल्पनाभन्दा बाहिरको कुरा थियो। जाजरकोट मात्रै होइन, यो देशमै र खास गरी दुर्गम पहाडी जिल्लाहरूमा जनताका मन मस्तिष्कमा खासै गरी केही कुरा भएन। दलहरूका चाहिँ हिसाबले दलहरूमाथि अलिकति नकारात्मक हिसाबले सोच्ने, पार्टीहरूलाई नकारात्मक हिसाबले सोच्ने, व्यवस्थामाथि नकारात्मक हिसाबले सोच्ने जे एउटा खालको पद्धति आएको छ, खास गरी स्वतन्त्रको हुइम फैलाउने यो दलीय राज्य प्रणालीको परिकल्पना गरिएको मुलुक, यो दलीय व्यवस्थामा आधारित सङ्घीय लोकतान्त्रिक गणतन्त्र दलविहीन तरिकाले मुलुक चल्न सक्दैन, जसको तल या माथिको ग्राउन्ड कुनै पनि नभएर जान सक्दैन। त्यस हिसाबले कुनै न कुनै दलको यो देशको इतिहासमा, यो देशलाई इतिहास निर्माण, यो देशलाई निर्माण गर्ने सवालमा यो चाहिँ सबै हिसाबले सबै दलहरूको महत्त्वपूर्ण भूमिका छ। तसर्थ पनि म नेपाली काङ्ग्रेसको तर्फबाट हामी गठबन्धनको प्रतिनिधित्व गर्दै जाजरकोट निर्माणको महान अभियानमा यो जाजरकोटलाई कर्णालीको एउटा स्वर्गीय राज्य निर्माण गर्ने सपनाका साथ यहाँका जनताहरूलाई आजसम्म जे कुरा प्राप्त गर्नुभएको छ त्योभन्दा माथिल्लो पहुँचमा पुर्याउनका लागि, आजसम्म जे कुरा प्राप्त गर्न सक्नुभएको छैन त्यो कुरा प्राप्तिका लागि यहाँका बेरोजगार युवाहरू आज पनि काला पहाड जाने कुराहरू निरन्तरतामै छ, त्यसको अन्त्यका लागि यहाँका युवाहरू खाडीमा जाने कुराहरूको निरन्तरता नै छ, त्यसलाई चाहिने रोक्नका लागि यहीँ रोजगारी सिर्जना गर्नका लागि, शिक्षामा स्तरीयता गुणस्तरीयता निर्माण गर्नका लागि, व्यावसायीकरण गर्नका लागि उद्योग धन्दा कल कारखाना यहाँ विभिन्न खालका अवसरहरू छ, फलाम खानीहरू, काइनाइट, टुर्मालिन, बहुमूल्य रत्नपत्थरहरूको सम्भावना बोकेको यो जिल्ला हो। पर्यटनका हिसाबले त्यतिकै माथिल्लो चाहिने स्तरमा यसले चाहिने पर्यटनको पहुँच राख्न सक्ने जिल्ला हो। यी सबै कुराहरूको पहुँच वृद्धिका लागि मेरो उपस्थितिले अर्थ राख्नेछ। मलाई त्यो जनता
यहाँनिर अब तपाईँको उम्मेदवारी, तपाईँका एजेन्डाहरू छँदैछन्। तपाईँले अघि माथि अलिकति भन्नुभयो दलविहीनताका सन्दर्भ चाहिँ अब यो नेपाली कङ्ग्रेस र माओवादीसँगको बिचको यो चुनावी तालमेललाई संसदीय राजनीतिक संसदीय प्रणाली अथवा लोकतान्त्रिक पद्धति र प्रणालीमा विश्वास गर्ने नेपाली कङ्ग्रेसका उम्मेदवारतिर उभिएर उम्मेदवारका सन्दर्भमा सर्वसाधारणले केही प्रश्न त गर्ला नि त, के छ माओवादीसँग मिलेर चुनावमा आउने भन्ने प्रश्न छैन?
होइन, होइन, यो खास गरी जाजरकोट जनयुद्धको ताका माओवादीको राम्रै प्रभाव राख्ने जिल्लाभित्र पर्छ र म आफू जिल्ला सभापति हुँदै गर्दा एउटा चुनाव हामीले गठबन्धन गरेर सफल गठबन्धनका साथ यो एउटा स्थानीय चुनाव हामीले सम्पन्न गरिसकेका छौँ। त्यसको नेतृत्व गठबन्धनको जिल्ला संयोजकको हिसाबले मैले आफूले नै नेतृत्व गरेको थिएँ, जसको परिणाम जनताका बिचमा सकारात्मक आयो। हामी जाजरकोटमा गठबन्धन सफल भएका छौँ, जाजरकोटबाट गठबन्धन सफल भएको छ, हाम्रो मत माथि छ। हामी खास गरी गठबन्धनका दलहरू हामी त्यही कुराको स्पिरिटलाई लिएर हामी स्थानीय तहमा गएकै बेला स्थानीय तहकै चुनावमा गठबन्धनको आजको आवश्यकता, आजको औचित्य, आजको महत्त्व, किनभने हिजो एक समय माओवादी पार्टी एउटा ध्रुवमा थियो, काङ्ग्रेस पार्टी एउटा ध्रुवमा थियो। द्वन्द्वको बेला सानोतिनो केही कुराहरूको विमति र अप्ठ्यारो पनि हामीले भोग्नु पर्यो होला, तर देश निर्माणका सवालमा दुइटै पार्टीको आफ्ना आफ्ना ऐतिहासिक भूमिका, ऐतिहासिक योगदानहरू छन्। त्यस हिसाबले माओवादीले यो देशको परिवर्तनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका लागि यो देशका चाहिने आवाजविहीनहरूलाई आवाज बुलन्द बनाउनका लागि माओवादीले पुर्याएको योगदान र नेपाली काङ्ग्रेसले यो देशका सबै खालका, यो देशमा भएका सबै खालका परिवर्तनहरूमा गरेको नेतृत्वदायी भूमिका, आज दुइटै पार्टी एक ठाउँमा आइकन यो नयाँ तरिकाले देश निर्माण गर्नको आवश्यकता र औचित्य जनताले बुझ्नु भएको छ। जाजरकोटको सवालमा जाजरकोटका जनता राजनीतिक रूपमा केही सचेत, केही चाहिने अलिकति चाहिने महत्त्वपूर्ण चाहिने रूपमा लामो समय युद्धको चाहिने राम्रो तरिकाले ज्ञान भएको जिल्ला, अन्य संसदीय अभ्यासमा पनि राम्रोसँग ज्ञान भएको जिल्ला भएको हुनाले हामीले सजिलै गठबन्धनको आवश्यकता, औचित्य र महत्त्वको बारेमा बुझाएका छौँ। कुनै त्यस्तो अन्यथा र अप्ठ्यारो छैन कि जाजरकोटमा किन माओवादी र काङ्ग्रेस एक भइकन चुनावमा आउनुभयो भन्ने प्रश्न छैन।
अब यहाँनिर यहाँ तपाईँले अघि स्थानीय तहको निर्वाचनमा तपाईँ आफै संयोजकको रूपमा अगुवाई गरेको मान्छे पनि भन्नुभयो। स्थानीय तह निर्वाचन अन्तर्गत अहिले तपाईँको निर्वाचन क्षेत्र नम्बर 1 क मा भेरी र नलगाड नगरपालिका, बारेकोट गाउँपालिका र कुसे गाउँपालिकाका 5वटा वडा भनेर आइएको रहेको छ। समग्रतामा यहाँको चाहिँ चुनावी नतिजा चाहिँ के हो, कस्तो छ?
यहाँको चुनावी नतिजा नलघाटमा गठबन्धनले जितेको छ, कुसेमा नेपाली काङ्ग्रेसले जितेको छ। त्यहाँ नेपाली काङ्ग्रेसले एकै चुनावमा जानुपर्ने परिस्थिति र वातावरण त्यहाँ निर्माण भएको थियो। भेरीमा चाहिँ नेकपा एमाले चुनाव जितेको छ र बारेकोटमा पनि नेकपा एमाले चुनाव जितेको छ। अब यहाँ चाहिँ दुईटा पालिकाहरूमा नेकपा एमाले चुनाव जित्नुको पछाडि स्थानीय तहको चुनावमा पर्न सक्ने विभिन्न खालका प्रभाव र गठबन्धनलाई पहिलोचोटि हामीले तल्लो तहसम्म बुझाउनु पर्ने, तल्लो तहसम्म उहाँ अब हाम्रो सबै चाहिने जनताका स्तरसम्म लिएर गठबन्धनका आवश्यकता र मर्मलाई हामीले बुझाउनका लागि टाइम कम भएको परिदृश्य, यी सबै कुराहरू होला। दुईटा चाहिँ पालिकामा परिणाम अलिकति प्रतिकूल आएको छ। अरू जाजरकोटका सबै पालिकाहरूमा जुनी चाँदे बाहेकको सबै पालिकामा गठबन्धनले नै चुनाव जितेको छ। त्यस हिसाबले पूर्वी क्षेत्रमा हामीले दुईटा पार्टीको भोट सङ्ख्याको हिसाबले दुईटा पार्टीले वडा स्तरमा प्राप्त गरेको मत, दुईटा पार्टीले जितेको वडाको सङ्ख्या, दुईटा पार्टीले प्राप्त गरेको टोटल मतका आधारमा हामी यस क्षेत्रमा नेकपा एमाले भन्दा हामी माथि नै छौँ र हाम्रो चुनावी नतिजा पनि माथि नै रहनेछ। र हामीले चाहिँ केही अझै पनि सुधार गर्नुपर्ने कुराहरूलाई यो चुनावको बिचको लामो समय छ, यसमा हामीले सुधार गर्नेछौँ। केही भएका असमझदारीहरूलाई समझदारीमा ल्याउनेछौँ, केही भएका कन्फ्युजनहरूलाई हामीले त्यसलाई क्लियर गर्ने मौकाको रूपमा पनि लिनेछौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। खास गरी यो
वेदराजी, लगभग हामी अन्त्यमा छौँ। तपाईँसँग अब अन्त्यमा जाजरकोटका जनताका लागि एकजना नयाँ उम्मेदवार आउनु भनेको पुरानो परम्परागत राजनीतिक भित्रको एउटा क्रमभङ्गता पनि हुनसक्छ, प्रतित्वका हिसाबमा, सम्भावनाका हिसाबमा पक्कै पनि ऊर्जाशील हुनुहुन्छ। आम रूपमा मतदातालाई तपाईँले गर्ने आह्वान चाहिँ के हो? हामी भोलिका दिनमा यो चुनावी दौडानका क्रममा फेरि जोड्यौँला, तर आजका दिनमा भन्दा।
वास्तवमा मैले मेरो 74को आह्वान पनि थियो। म पनि दुर्गम पहाडी जिल्लाको त्यसभित्रको पनि दुर्गम गाउँ बारेकोट गाउँपालिकामा जन्मिएको र मैले 2056 सालमा नेपाल विद्यार्थी सङ्घ जाजरकोटको अध्यक्ष हुँदै आजका दिनसम्म निरन्तर म राजनीतिमा छु र आज पार्टीको नेपाली काङ्ग्रेसको जिल्ला सभापतिका रूपमा छु। मलाई मेरो क्षेत्रको र मेरो जिल्लाको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जसलाई मैले चाहिँ उहाँहरूलाई मेरो समग्र मेरो अभिभावक, मेरो समग्र एउटा देउताको रूपमा लिएको छु, उहाँहरूसँग मेरो आह्वान छ, उहाँहरूलाई मेरो अनुरोध छ, खास गरी हामीले भ्रष्टाचारलाई न्यूनीकरण गर्नु छ। भ्रष्टाचारलाई अन्त्य नगरेसम्मका लागि जनताले देख्ने गरी र महसुस हुने गरी विकास र परिवर्तन हुन सक्दैन। मेरो पहिलो एजेन्डा रहनेछ कि यो जिल्लामा हुने व्याप्त केही खालका उठेका भ्रष्टाचारका चाहिँ सवालहरू छन्, केही समस्याहरू छन्, त्यसलाई मेरो प्रतिनिधित्वले, मेरो यहाँ चाहिने मेरो प्रतिनिधित्वले त्यो कुरालाई शून्यमा झार्नका लागि मैले अगुवाई गर्नेछु। पहिलो कुरा सुशासनको कुरालाई म कायम गर्नका लागि यहाँ चाहिँ मेरो प्रतिनिधित्व सफल र काफी हुनेछ। दोस्रो कुरा, आज हामीले पहिलो चाहिँ गाउँ विकासका लागि बाटोको पहुँचको कुरा महत्त्वपूर्ण छ। बाटो सबै वडाहरूमा बाटोको पहुँच पुग्नेछ, पालिकाहरूमा सबै पालिकाहरूमा बाटोको आलोपत्री बन्नेछ। बत्तीको कुरा छ, बत्तीको जहाँ केन्द्रीय लाइन जहाँ जहाँ पुगेको छ ठिकै छ, नपुगेका सबै वडा बस्तीहरूमा हाम्रै पालामा बत्तीलाई पुर्याइनेछ। पर्यटनको विकासको हिसाबले सम्भावना बोकेका सबै क्षेत्रहरूमा पर्यटनको गुरु योजना निर्माण गरिकन पर्यटकीय क्षेत्र र तिनी विभिन्न धार्मिक र ऐतिहासिक क्षेत्रहरूको महत्त्वलाई स्थापित गरिनेछ। जहाँ जाजरकोटमा आज खास गरी चाहिँ शैक्षिक बेरोजगारहरूको अवस्था रहेको छ, शैक्षिक बेरोजगारहरूको अवस्थालाई जाजरकोट जस्तो भूगोलमा जहाँ सम्भावना छ, मैले अघि पनि निवेदन गरेँ, विभिन्न खानीहरूको कुरा छ, उद्योग धन्दा कल कारखाना, यहाँ विभिन्न चाहिँ हिमाल खोला नदी नाला मठ मन्दिर जे कुरा छन् यिनीमा कतिलाई चाहिँ पर्यटनतिर, कतिलाई कृषितिर, कतिलाई चाहिँ उद्योग धन्दा कल कारखाना होटल व्यवसायतिर एउटा उद्यमशीलता र व्यावसायिकतातिर लिनका लागि मेरो नेतृत्व त्यसमा सफल रहनेछ। जो वृद्ध आमा बुवा हुनुहुन्छ, जसलाई सम्मान चाहिएको छ, सुरक्षा चाहिएको छ, उहाँहरूको सुरक्षाका निम्ति, उहाँहरूको सामाजिक सुरक्षाका लागि पनि मेरो नेतृत्व सफल रहनेछ। र समग्रतामा जाजरकोटको सम्पूर्ण विकासका लागि, सुशासनका लागि, शान्तिका लागि, यो सैन्य संविधानको रक्षाका लागि, यो देशमा आएको शहीदले बगाएर रगत बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि म एउटा पहरेदारीका रूपमा रहनेछु। मेरो जीवनमा मेरो स्वार्थ भनेको जनता रहनेछ, मेरो स्वार्थ र सफलता भनेको जनता रहनेछ। मैले कुनै कुरासँग सम्झौता गर्नु छैन। जनताको समृद्धिका लागि, जाजरकोटको समृद्धिका लागि, विकासका लागि, शान्तिका लागि, रोजगारीका लागि र अवसर र विभिन्न खालका चाहिने नयाँ नयाँ खालको चाहिने अवसरहरू सिर्जना गर्नका लागि कोही युवाहरू बाहिरिनु पर्ने छैन, कोही युवाहरू विदेशिनु पर्ने छैन, कोही युवाहरू बेरोजगारीबाट छटपटाउनु पर्ने छैन। त्यो कुराको सम्भावना चाहिँ हामीले कार्यान्वयन गर्न नसकेको हो। लगानीको अभाव रहने छैन।
फोनमा।
यहाँ चाहिँ योजना र बजेट तर्जुमा गर्नका लागि कुनै समस्या पर्ने छैन। प्रदेशदेखि केन्द्रसम्म यदि भएन भने अन्तर्राष्ट्रिय विभिन्न स्रोत र शक्तिहरूलाई पनि केन्द्रित गरिकन यो जिल्लाको समृद्धिका लागि मेरो नेतृत्व सफल रहनेछ। त्यसका लागि मलाई चाहिँ आगामी मङ्सिर 4 गते हुने प्रदेश प्रतिनिधि सभाको चुनावमा मलाई प्रदेश कबाट नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्न आह्वान गर्छु।
हुन्छ हुन्छ हुन्छ।
साथै
अपेक्षा, तपाईँको अपेक्षा पुरा होस्, तपाईँलाई शुभेच्छा, तपाईँलाई शुभकामना। समृद्ध जाजरकोट निर्माण गर्ने, समग्र राजनीतिका विकृति विसङ्गतिहरूलाई सफा गर्ने तपाईँको यो अभियान सफल रहोस्। हामी भोलिका दिनमा फेरि पनि यो चुनावी अभियानमा जोडिनेछौँ। समय र संवादका लागि धन्यवाद।
वेदराज सिंह जाजरकोटबाट, जाजरकोट निर्वाचन क्षेत्र नम्बर 1 मात्रै हो, प्रदेशसभा सदस्य कबाट गठबन्धनका तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। उहाँ यसभन्दा अगाडि पनि स्थानीय प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा जाजरकोट कबाटै नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेद्वार बन्नुभएको थियो, तर त्यति बेला एमाले र माओवादीको गठबन्धनका कारण उहाँको उम्मेदवारी सफल भएन। 12,878 मत ल्याएर उहाँ पराजित हुँदा गठबन्धनका उम्मेद्वारले 16,911 मत ल्याएको अवस्था थियो भने आज नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र समाजवादी एउटै मोर्चामा उभिएर उहाँहरूलाई उम्मेद्वार बनाइराखेको अवस्थामा अब हामी जाजरकोटकै सन्दर्भमा फेरि पनि जोडिनेछौँ। हाम्रो प्रयत्न जारी छ। डम्बरबहादुर सिंहसँग सम्पर्कको प्रयास भइराखेको छ। उहाँ डम्बरबहादुर सिंह प्रदेशसभा सदस्य जाजरकोट कट नेकपा एमालेका तर्फबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा एमाले जाजरकोटमा एक्लै चुनावी मैदानमा छ। हामीले पृष्ठभूमिमा केही बेर अगाडि देखाएको रिपोर्टमा पनि समग्र जाजरकोटको राजनीतिक चित्रलाई उजागर गरेका थियौँ, जहाँ दुईवटा प्रदेश सभा छन् र त्यहाँनिर अघिल्लो गठबन्धन नेकपा एमाले र माओवादीको थियो भने यसपटकको गठबन्धन नेपाली कङ्ग्रेस र माओवादीको छ। समाजवादी नेकपा एमालेबाट विभाजित भएर गएको एउटा अर्को शक्ति छ, त्यसले पनि अहिलेको सत्ता गठबन्धन सत्ता साझेदारका रूपमा गठबन्धनको उम्मेद्वारलाई सघाइराखेको सन्दर्भ। त्यसैले जाजरकोटको अहिलेको यो चुनावी नतिजा फरक हुन सक्छ समग्रमा भन्ने एउटा आकलन स्वाभाविक रूपमा गर्न सकिन्छ। र हामीले भर्खरै कुरा गरौँ नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य जो प्रदेशसभाका लागि प्रत्याशी बन्नुभएका वेदराज सिंह जाजरकोट निर्वाचन क्षेत्र नम्बर कबाट, जुनमा भेरी र नलगाड नगरपालिका सहित बारेकोट गाउँपालिका र कुसे गाउँपालिकाका 5वटा वडा रहेका छन्। पछिल्लो स्थानीय तह चुनावमा यी क निर्वाचन क्षेत्र नम्बर 1 कमा परेको क्षेत्रमा दलहरूले पाएको नतिजा हेर्ने हो भने सत्ता गठबन्धन बलियो छ। नेकपा एमाले एक्लै चुनावी मैदानमा भएको हिसाबमा एमालेलाई यसभन्दा अगाडिको चुनावी विरासतलाई जोगाउनको लागि अलिकति कठिन पर्ने पनि देखिन्छ। तर पनि निर्वाचन हो, नयाँ नयाँ मतदाताहरू हजारौंको संख्यामा थपिएका छन्, दलहरूको एजेन्डा हो, दलहरूले प्रलोभनमा पार्छन् र जुनसुकै नतिजा पनि आउन सक्छ। पूर्वानुमान गर्न कठिन छ, तर पनि हामी गठबन्धनमा छौँ, हामी बलियो छौँ, त्यसकारण हामी चुनाव जित्छौँ भन्ने दाबी रह्यो वेदराज सिंहको। हामी फेरि पनि जाजरकोटमै जोडिन खोजिराखेका छौँ। जाजरकोटबाट डम्बरबहादुर सिंह उहाँसँग सम्पर्क भइसकेको छ, तर विकट भेगका टेलिफोन नेटवर्कहरू अत्यन्तै समस्याग्रस्त छन्। त्यही परिस्थितिबाट गुज्रिराखेको भूगोल हो जाजरकोट पनि। वेदराज सिंहसँगको संवादपछि डम्बरबहादुर सिंह उहाँसँग हामीले प्रत्यक्ष भिडियो सम्पर्क गर्न खोजिराखेका हौँ, तर नेटवर्कको समस्याका कारण उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। उहाँसँग हामी टेलिफोन संवाद भए नि जोड्ने नै छौँ, किनकि आजको यो कार्यक्रम विशेष हामीले जाजरकोट बनाइरहेका छौँ। समग्रतामा जाजरकोटको पृष्ठभूमि जोड्दै गर्दा यो कर्णालीको पृष्ठभूमि पनि जोड्नुपर्ने हुन्छ। कर्णालीमा 10वटा जिल्ला छन् कर्णाली प्रदेशमा, जहाँ 12वटा प्रतिनिधि सभा सदस्यको निर्वाचन यसपटक भइराखेको छ। दैलेख र सुर्खेतमा दुई दुईवटा निर्वाचन क्षेत्र छन् भने अरू जिल्ला बाँकी 8वटा जिल्लामा एक एकवटा निर्वाचन क्षेत्र छन् र यहाँबाट 12वटै सिटमा गठबन्धनका विरुद्धमा नेकपा एमाले एक्लै चुनावी मैदानमा छ। सबै जिल्लामा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले चुनावी तालमेल गरेका छन्। नेकपा एमाले एक्लै छ र 12वटा सिटमा नेकपा माओवादीलाई कर्णाली प्रदेशमा 5वटा सिट दिएको छ। नेपाली कङ्ग्रेसले 4वटा सिट राखेको छ, समाजवादीले 3वटा सिट राखेको छ। र यसभन्दा अगाडि माओवादी र नेकपा एमालेका बीचमा चुनावी तालमेल भएर 2074 सालमा निर्वाचन हुँदा नेपाली कङ्ग्रेस कर्णाली प्रदेशमा समग्रमा यी क्षेत्रहरूमा अत्यन्तै कमजोर अवस्थामा देखिएको थियो। तर यसपटक गठबन्धनका कारण नेपाली कङ्ग्रेसले कर्णालीमा आफ्नो उपस्थितिलाई बलियो बनाउन खोजिराखेको पनि देखिन्छ। काङ्ग्रेसका प्रभावशाली नेता पूर्णबहादुर खड्का यसभन्दा अगाडिको चुनावमा हार्नु परेको अवस्था थियो। उक्त निर्वाचनमा नेकपा एमाले 6, माओवादीले 5 र स्वतन्त्रले 1 सिट जितेका थिए। यो कर्णाली प्रदेशको परिदृश्य हो र यही विरासत जोगाउनको लागि यसपटक चाहिँ नेकपा एमालेलाई हम्मे हम्मे परेको छ, किनकि एमाले एक्लै छ, पार्टी विभाजित छ। यसभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीका रूपमा जोडिएर चुनावमा गएका माओवादी सहितको त्यो गठबन्धन पनि फुटेको छ। एमालेबाट नेकपा यस जन्मिएको अवस्था छ। त्यसैले यो परिवेशमा जाजरकोटको निर्वाचन के हुन्छ भन्ने हाम्रो सन्दर्भ र चासो रह्यो। हामीले सरसर्ती कर्णाली प्रदेशकै चुनावी नतिजा अथवा अहिलेको प्रतिस्पर्धालाई हेर्ने हो भने हुम्लामा गठबन्धनका तर्फबाट प्रतिनिधि सभामा माओवादीका छिरिङ डमलुङ लामा कार्सेन उम्मेद्वार बनेका छन्। त्यस्तै एमाले दल रावललाई उम्मेद्वार बनाएको छ। दुवैजना कर्णाली प्रदेशमा यसभन्दा अगाडि केही समय, छोटो समय मन्त्री बनिसकेका अनुहार हुन्। त्यसैले के हुन्छ हुम्लाको चुनावी नतिजा ठ्याक्कै यस्तो भन्न सकिने अवस्था चाहिँ छैन, तर पनि गठबन्धन भएको हिसाबमा गठबन्धनका उम्मेद्वार बलियो छन् भन्ने तर्क चाहिँ गरिन्छ। त्यस्तै मुगुको कुरा गर्दा मुगुमा गठबन्धनबाट नेपाली कङ्ग्रेसले जिल्ला सभापति एनबहादुर साईलाई चुनाव उठाएको छ। एमालेबाट राजबहादुर कार्की राजु चुनावी मैदानमा हुनुहुन्छ। यी दुईजना उम्मेद्वारका बीचमा प्रतिस्पर्धा हुने पूर्व अनुमान गरिएको छ। अरू बाँकी थुप्रै दलहरू चुनावी मैदानमा छन्, तर पनि समग्रतामा परम्परागत राजनीतिक शक्ति, संसदवादी राजनीतिक शक्तिकै बीचमा तिनकै उम्मेद्वारका बीचमा प्रतिस्पर्धा हुने परिदृश्य हो। नेपाली कङ्ग्रेसका नेता शाही यसभन्दा अगाडि 2070 सालको संविधान सभाको चुनावमा निर्वाचित भएका थिए। एमालेका मोहन बानियासँग पराजित भएका थिए। मोहन बानिया निर्वाचित हुँदा त्यसअघि 2070 सालको निर्वाचनमा पराजित भएका एनबहादुर शाही अहिले मुगुमा उम्मेद्वार बनेका छन्। त्यस्तै डोल्पाको सन्दर्भमा कुरा गर्दा गठबन्धनबाट एकीकृत समाजवादीका धनबहादुर बुढालाई उम्मेद्वार बनाइएको छ। त्यो धनबहादुर बुढासँग एमालेका गणेश बहादुर शाही चुनावी मैदानमा उभिएका छन्। यद्यपि डोल्पामा बुढा दलभन्दा पनि व्यक्तिगत रूपमा बलिया मानिएका छन्। अब हामी यो कर्णालीको समग्र सन्दर्भलाई एकैछिन रोक्छौँ र तपाईँलाई फेरि पनि जाजरकोटकै सन्दर्भमा जोड्छौँ। जाजरकोटबाट डम्बर बहादुर सिंह हुनुहुन्छ हामीसँग। नेकपा एमालेका तर्फबाट जाजरकोट निर्वाचन क्षेत्र नम्बर 1 मात्रै हो, त्यसको प्रदेश सभा कमा एमालेका प्रत्याशी बन्नुभएका डम्बर बहादुर सिंह हामीसँग सम्पर्कमा आउनुभएको छ। डम्बर बहादुर सिंहजी,
हजुर हजुर
हजुर हजुर, स्वागत छ यहाँलाई हाम्रो यो निर्वाचन विशेष महोत्सवमा बागमती टेलिभिजनको प्रसारणमा स्वागत छ। समग्रतामा तपाईँको चुनावी अभियान कहाँ पुग्यो, कसरी चलाइराख्नु भएको छ? एकातिर पाँच पाँच दलको गठबन्धन, अर्कोतिर नेकपा एमाले एक्लै तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, के छ अहिलेको अवस्था?
हजुर, धन्यवाद। अहिले हामी मनोनयन दर्ता गरिसकेपछि र उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन भइसकेपछि हामीले मतदाताहरूसँग भेटघाटको कार्यक्रमका विषयमा र आफ्ना केही प्रतिबद्धताहरू जनताको बिचमा लैजाने बारेमा पार्टीका संस्थागत निर्णयहरू र जनशक्तिलाई परिचालन गर्ने कुराहरू, आचार संहितालाई पूर्ण पालना गर्ने कुराहरू, त्यो प्रतिबद्धताहरू हाम्रा जे छन् ती प्रतिबद्धताहरूलाई जनताको बिचमा जनताले बुझ्ने गरेर र अहिलेसम्म देखिएका व्यथितिहरूलाई न्यूनीकरण गर्ने विषयमा हामी जनताको बिचमा लिने कुराहरू औपचारिक ढङ्गले अनौपचारिक ढङ्गले हामी जनताको बिचमा त छौँ, जनताको माझमा छौँ। त्यसो भएको हुनाले अब खासमा अहिलेको निर्वाचन नियमावलीको आधारबाट भन्ने हो भने हामीले 17 दिन मात्रै प्रचारमा जान पाउने र 17 दिनको बिचमा अब यो हाम्रो विकट भूगोल, छरिएको बस्ती, अब त्यस्तो ठाउँमा हामीले त्यो समयभित्र अब कति मतदाताहरूलाई हामी सम्पर्कमा ल्याउन सक्छौँ अथवा मतदाताको सम्पर्कमा हामी जान सक्छौँ। त्यसो भएको हुनाले हामी अहिले पार्टीका कार्यक्रम मार्फत पार्टीका सङ्गठनहरूलाई सबैतिर चलायमान हुने, उनीहरूलाई योजना बनाउन पठाउने यस्तो काममा हामी लागिराखेका छौँ।
अब तपाईँहरूलाई बडो अप्ठ्यारो छ है, योभन्दा अगाडिको चुनावमा माओवादीसँग मिलेर जानुभएको थियो, सग्लो पार्टी थियो, तपाईँहरू आफै पनि सशक्त ढङ्गबाट अब हामी मुलुकलाई समृद्ध बनाउँछौँ, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा लिएर जानुभएको थियो। अब ती सबै कुराहरू स्खलित भएर गए, पार्टी कमजोर भयो, पार्टी विभाजित भयो, मोर्चा पनि विभाजित भयो। अब अर्कोतिर सरकारमा भएको गठबन्धन सशक्त रूपमा आएको छ, कसरी जोगाउने होला जाजरकोटको यो विरासत?
समग्रमा यो गठबन्धनको बारेमा जनताले यो अहिलेको गठबन्धनलाई नस्वीकार्छ जस्तो त मलाई लाग्दैन। यो खालि नेताहरूको बिचको गठबन्धन मात्रै हो र योभन्दा पहिला नेकपा हुँदाखेरि र त्योभन्दाको पहिलाको निर्वाचनमा घुमिँदाखेरि हामीले एउटा वाम गठबन्धनको प्रेरणा र पार्टी एकीकरणको कुरा पनि अगाडि बढेको थियो। भलै त्यो टिक्न सकेन र त्यसले मतलब राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको बारेमा जे एउटा सपना बोकेको थियो त्यसलाई कार्यान्वयन गर्नेमा केही अवरोध भएको छ, त्यो स्वाभाविक। अब हामी के हो भने त्यो भविष्यमा कुनै न कुनै बिन्दुमा गएर त्यो कुरा कसरी जाला म अहिले यसै भन्न सक्दिनँ। तर अहिलेको जे गठबन्धन भएको छ त्यो असफल, अप्राकृतिक, अस्वाभाविक जनताले नस्वीकार्ने खालको गठबन्धन हो।
अनि तपाईँलाई मैले रोकेँ, अहिलेको गठबन्धन अस्वाभाविक अप्राकृतिक, ल ठिकै छ, हिजो तपाईँहरूले गर्नुभएको प्राकृतिक गठबन्धनले पनि त देशलाई स्थायित्व दिन सकेन, समृद्धि दिन सकेन, विकास दिन सकेन। अनि हिजो चाहिँ तपाईँहरूले गठबन्धन गर्दा सही भयो, आज तपाईँहरू बाहेकको शक्तिले गठबन्धन गर्दाखेरि चाहिँ गलत भयो, प्राविधिक रूपमा समस्या आएको छ। उहाँसँग हामी सम्पर्कमा थियौँ, भाइबरबाट हामीले सम्पर्क गरेका हौँ। अब हामी उहाँसँग एकैछिन टेलिफोन सम्पर्कमा भए पनि जोड्ने प्रयत्न गर्नेछौँ। हजुर हजुर, डम्बरबहादुर सिंहज्यू, तपाईँलाई मैले भनेर सोध्दै थिएँ, हिजो तपाईँहरूले गठबन्धन गर्दाखेरि ल ठिकै छ, प्राकृतिक नै थियो, तर त्यो प्राकृतिक गठबन्धनले पनि देशको समृद्धि र विकासका लागि, स्थायित्वका लागि त पनि केही पनि दिन सकेन नि त। गठबन्धन प्राकृतिक होस् कि अप्राकृतिक होस्, आखिर राजनीतिक अस्थिरताकै त लागिरहेछ भन्दा तपाईँहरू कुन आधारमा जनताको बिचमा गएर हिजो हामीले गरेको चाहिँ सही थियो, आजको गलत छ भनेर भन्नुहुन्छ?
होइन, त्यसमा त्यति सत्यता छैन। हिजोको गठबन्धनबाट प्राप्त भएको जनादेशले निर्माण भएको सरकार र त्यो सरकारले गरेका समृद्धिका एजेन्डाहरू, समृद्धिका विषयहरू, राष्ट्रिय स्वाभिमानका विषयहरू, गुमेको भूगोललाई 58 वर्षदेखि ओझेलमा परेको भूगोललाई अथवा गुमेको भूगोललाई ल्याउने कुरा त्यो बेला भयो। मतलब छिमेकी राष्ट्र चाइनासँग पारवान सन्धिका कुराहरू भए र विकासको एउटा लहर त्यो बेलाको सरकारले विकासको लहर नै ल्याएको थियो र थातिरहेका सबै विषयहरू त्यो बेला उठान भएको थियो र एउटा मतलब क्रियाशील बनाएको थियो सबै राज्यका संयन्त्रहरूलाई। भलै जति अपेक्षा थियो त्यो हुन सकेन आफ्नो ठाउँमा छ, तर नभएको भन्ने कुरा होइन, नभएको भन्ने कुरा होइन। केही व्यक्तिगत स्वार्थ त्यो समूहको कारणले र त्यो षड्यन्त्रबाट परिचालित भएको अथवा कसैको इसारामा परिचालित भएका केही नेतृत्वमा रहेका हाम्रै नेताहरूको कारणले त्यो टिक्न सकेन, त्यो अगाडि बढ्न सकेन र अब बढ्दै बढ्दैन भन्ने होइन जस्तो लाग्छ मलाई। र हिजो केही पनि भएन। त्यसो भन्दाखेरि तपाईँले यो पनि सोध्नु पर्यो कि अहिलेको गठबन्धनको सरकार बनेको आज 14 महिनाभन्दा बढी भइसक्यो, तर अहिलेको गठबन्धनको सरकारले गरेको राम्रो काम के हो? राम्रो काम भनेको मूल्य वृद्धि भयो त्यही हो, एमसीसी पास भयो त्यही हो, एसपीपी पास भयो त्यही हो, नागरिकता विधेयक पास भयो त्यही हो। एउटा राष्ट्रिय स्वाधीनता धरापमा पर्ने किसिमले नेताहरू चलिराखेको, यो सरकार चलिराखेको प्रमाण।
होइन, अब यो समग्रतामा एजेन्डाहरू थुप्रै छन्, तपाईँसँग घन्टौँ बहस गर्न सकिएला। मैले तपाईँलाई यहीँनिर रोकेँ, जस्तो तपाईँहरूलाई एउटा आक्षेप त लाग्छ नि त, पार्टी एकता पनि जोगाउन सक्नु भएन, जनताले दिएको जनमत पनि थेगेर थामी खान सक्नु भएन र मुलुकमा राजनीतिक अस्थिरता भयो, संविधानमाथि हस्तक्षेप भयो, अदालत लगायत सबै निकायहरूलाई विवादित ढङ्गबाट यो संसद विघटन पछाडि तपाईँहरूले यता तान्ने काम गर्नुभयो भने धेरै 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 आरोपहरूको बिचबाट तपाईँहरू गुज्रिनु परेको त छ नि त होइन? त्यसको लागि जनताले पछिल्लो स्थानीय तहको चुनावमा अलिकति सङ्केत गरेकै हुन्।
अब यसमा हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि त्यो बेला संसद विघटन गर्नुपर्ने बाध्यता कसरी आइपर्यो? संविधान
बाध्यता त तपाईँहरूको नेकपा एमाले अथवा नेकपाभित्रको अन्तर समस्याको उपज थियो नि त।
होइन, प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने कुरा, ताजा जनादेशमा जाने कुरा त्यो संविधान विपरीतको कुरा होइन नि। त्यो संविधान सम्मत हो, अझ थप ताजा जनादेशको लागि जनताको बिचमा जाउँ भन्ने कुरा। त्यसो भए त अहिले पनि निर्वाचन घोषणा गर्नु त त्यो पनि त प्रतिगमन भयो। त्यसो भए निर्वाचन घोषणा गर्ने
अनि तपाईँहरूको मनमोहन अधिकारीले सरकार चलाएको 9 महिने कालको जस्तो अल्पमतको सरकार त थिएन नि। तपाईँलाई 2/3 नजिकको जनमत दिँदा पनि फेरि ताजा जनादेशका लागि जनताको बिचमा परीक्षणका लागि जाउँ भनेर संसद विघटन गर्न त्यो भएन नि त। संविधानले दिएको अधिकार भन्दै गर्दा संविधानले 5 वर्षसम्म संसद चलाएर खाऊ पनि त भनेको छ होइन र?
यसरी बुझ्नुपर्छ। 5 वर्षको लागि स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको जनमतलाई 5 वर्षसम्मलाई कार्यान्वयनमा लिने दायित्व सबै राजनीतिक दलको र सबै शीर्ष नेताहरूको हो। तर त्यहाँ केही स्वार्थी समूहहरूको षड्यन्त्रको कारणले भएको एउटा मतलब एउटा प्रक्रियाबाट निर्माण भएको सरकारलाई विस्थापित गरेर अविश्वास ल्याएर अनि एउटा महाधिवेशनबाट चुनिएको नेतृत्वलाई बिचैमा अपदस्थ गराएर अनि असफल गराउने जसको बढ्दो लोकप्रियता छ त्यो लोकप्रियतालाई सहन नसकेर आत्तिएर आतङ्कित भएर केही षड्यन्त्र गरियो। त्यो नेतृत्व भनेको के भने मतलब लेफ्टिस्ट मुभमेन्ट नै धरामा परेको भन्ने होइन नि त। केही नेताहरूले गरेको खराबीको कारणले यस्तो स्थिति आएको हो। मैले भनेको यो केही नेताहरूको स्वार्थी एउटा मनोवृत्ति र त्यो कारणले यो परिस्थिति निम्तेको हो। तर सरकारमा भएको र पार्टीको नेतृत्वमा भएको जो श्रद्धेय केपी ओली हुनुहुन्छ नि, उहाँले प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यता उहाँले सिर्जना गरेको र त्यो गर्दाखेरि पनि के भन्छ भने संविधान सम्मत र ताजा जनादेशको लागि जनताको बिचमा गएर फेरि म्यान्डेट लिएर अगाडि बढ्ने कुरामा त्यसलाई प्रतिगमन भनेर जे भनिराख्नु भएको छ नि, त्यो जनतालाई उहाँहरूले ढाँटिराख्नु भएको छ, छलिराख्नु।
ल ठिकै छ, लगभग समय सक्यो, अन्त्यमा मैले तपाईँलाई रोकेँ।
अब यो
ठिक छ, जनतालाई तपाईँले त्यसो भने भनिदिनुहोस् न त। अब योभन्दा अगाडि जनताले हामीलाई यस्तो राम्रो गर्विलो जनमत दिएका थिए, पार्टीभित्रको सङ्घर्ष, महाधिवेशनबाट चुनिएर आएको नेतृत्वलाई सफल हुन नदिने राजनीति, त्यो कारणले गर्दा हामीले संसद भङ्ग गर्नु पर्यो, हामीले गलत गऱ्यौँ कि सही गऱ्यौँ, यसकारण हामीलाई मतदान गर्नुहोस् भनेर तपाईँले एकदम संक्षेपमा भनिदिनुहोस् न त जाजरकोटका जनतालाई।
अहिले त हामीले त म प्रतिनिधित्व गर्ने क्षेत्रको बारेमा मैले भन्नुपर्दाखेरि मैले अहिलेसम्म एउटा यो लोकतान्त्रिक जो प्रणाली छ यसमा देखिएका नेतृत्वको कारणले, चुनिएर गएका नेतृत्वको कारणले देखिएका र जनताको बिचमा सिर्जना भएका अविश्वासहरूलाई खण्डित गर्न र ब्रेक थ्रु गर्न, नयाँ ढङ्गले गर्न, जनताका आशा र अपेक्षा र विकासका कामहरूलाई सम्बोधन गर्न र बोक्नको लागि अब जनताहरूले मलाई त भोट दिनुहुने नै छ। अहिलेसम्मको एउटा जनमतको एउटा मतलब एउटा प्रारम्भिक चरणमा हेर्दाखेरि मलाई त दिनुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। तर कुरो के हो भन्दाखेरि
हुन्छ, तपाईँलाई मङ्सिर 4 को निर्वाचनको सन्दर्भमा पूर्व सन्ध्यामा शुभकामना दिन्छौँ, शुभेच्छा दिन्छौँ बागमती टेलिभिजनका तर्फबाट। भोलिका दिनमा चुनावी अभियानका क्रममा फेरि पनि हामी प्रसारणमा तपाईँलाई जोड्नेछौँ। अहिले समय र संवादका लागि धन्यवाद। डम्बर बहादुर सिंह नेकपा एमालेका तर्फबाट जाजरकोट प्रदेशसभाका प्रत्याशी हुनुहुन्थ्यो। उहाँसँग हामीले समग्रतामा नेकपा एमालेका उम्मेद्वारलाई भोट किन दिने, नेकपा एमालेका एजेन्डाहरू के कस्ता हुन् र जाजरकोटको समग्र अहिलेको चुनावी माहौल कसरी चलिराखेको छ भन्ने सन्दर्भमा जोड्यौँ। अब हामी कमान बहादुर खड्कासँग सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। उहाँ चाहिँ जाजरकोटमा प्रदेशसभा सदस्यका लागि उम्मेद्वार बन्नुभएको छ। नेकपा एकीकृत समाजवादीका नेता हुनुहुन्छ, तर स्वतन्त्र उम्मेदवारी दिनुभएको छ गठबन्धनका विरुद्धमा। समग्रतामा यो असन्तुष्टिले गठबन्धनको उम्मेद्वारहरू अथवा त्यहाँको चुनावको वातावरणमा केही न केही असर पर्ला अथवा पर्न सक्ला, स्थानीय स्तरमा गरिने विश्लेषण हुन्। तर कमान बहादुर खड्काको उम्मेदवारी केका लागि र उहाँले केन्द्रमा भएको सत्ता गठबन्धन सत्ता साझेदार दलबीचको सहमतिका विरुद्धमा किन उम्मेदवारी दिनुभयो भन्ने विषयमा हामी जोडिनेछौँ। जाजरकोटकै सन्दर्भ विशेष आजको यो निर्वाचन महोत्सव विशेष रह्यो। जाजरकोटमा 2046 सालको राजनीतिक परिवर्तन पछाडि 2048 साल यता लामो समयसम्म दुईवटा निर्वाचन क्षेत्र थिए। दुईवटा निर्वाचन क्षेत्रमा नेकपा एमाले नेपाली कङ्ग्रेसको आलो पालो जस्तै ढङ्गबाट विभिन्न कालखण्डमा विभिन्न क्षेत्रबाट नेताहरू चुनिँदै आएको परिस्थिति थियो। 62-63को जनआन्दोलन पछाडि मुलुकले संविधान सभाको बाटो रोज्यो। संविधान सभाबाट जारी भएको संविधान अनुसार 2064 सालको निर्वाचन पछाडि 2072-73 सालपछि मुलुकको आन्तरिक पुनर्संरचना भयो। त्यसपछि 74 सालको निर्वाचनमा जाजरकोटमा एउटा मात्र निर्वाचन क्षेत्र कायम रह्यो र त्यो एउटा निर्वाचन क्षेत्रबाट माओवादीको प्रतिनिधित्व निरन्तर हुँदै आएको सन्दर्भ जस्तो पनि देखिन्छ। र यति बेला शक्तिबहादुर बस्नेत ह्याट्रिक गर्नका लागि जाजरकोटको सङ्घीय संसदका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ गठबन्धनका तर्फबाट। त्यस्तै गठबन्धनमा रहेका दलका तर्फबाट प्रदेश सभामा उम्मेद्वारहरू बेग्ला बेग्लै हामीले संवाद गरिरहेका छौँ, उहाँ हुनुहुन्छ। र गठबन्धनभित्रै रहेको नेकपा यसले चाहिँ छुट्टै उम्मेदवारी किन दियो प्रदेश सभा सदस्यमा, कमान बहादुर खड्कासँग सम्पर्कको प्रयास भइराखेको छ। हामी पटक पटक भनिरहेका छौँ, भूगोलले कर्णालीको यो भूगोलले साथ दिइराखेको छैन, प्रविधिले साथ दिइराखेको छैन। टेलिकम लगायतका कुनै पनि सेवा प्रदायक निकायको टेलिफोन सेवामा समस्या आउँछ, त्यसको प्रभाव त्यहाँका जनताले भोगिराखेका छन् र त्यसको प्रभाव र असर समय बेला बखतमा हामीले पनि भोगिराखेका छौँ। आज त्यही भोगाईको बिचबाट चलिराखेको आजको कार्यक्रम कमान बहादुर खड्का नेकपा यसका तर्फबाट उम्मेद्वार बन्ने आकांक्षी रहँदा रहँदै गठबन्धनले टिकट नदिए पछाडि अहिले स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँसँग हामी टेलिफोन सम्पर्कबाटै भए पनि सम्पर्कको प्रयास गरिरहेका छौँ, किनकि निर्वाचन महोत्सवको निर्धारित समय लगभग लगभग सकिने लागिसकेको अवस्था छ। हामी स्वतन्त्र उम्मेद्वारको दृष्टिकोण पनि जोड्न खोजिराखेका छौँ। समग्रतामा यो संवाद गर्दै गर्दा मैले कर्णाली प्रदेशको चुनावी चित्रको सन्दर्भ जोडिराखेको थिएँ। सल्यानको सन्दर्भ जाजरकोटमा हामीले संवाद गरिहाल्यौँ। सल्यानको सन्दर्भमा सल्यानमा नेकपा समाजवादीका उम्मेद्वार प्रकाश ज्वाला चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै राजेन्द्र वीर राई प्रतिस्पर्धामा हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही समय अगाडिसम्म सक्रिय राजेन्द्र वीर राईलाई नेकपा एमाले नयाँ अनुहारका रूपमा चुनावी मैदानमा उठाएको छ सल्यानमा। त्यस्तै रुकुम पश्चिममा माओवादीलाई हल्लाउन सक्ने अर्को दल छैन भनौँ आजसम्मको चुनावी नतिजा हेर्दा, जहाँबाट माओवादीका प्रभावशाली नेता वर्तमान अर्थमन्त्री जनार्दन शर्मा प्रभाकर चुनावी मैदानमा विगतदेखि लड्दै आउनुभएको छ। अहिले पनि उहाँ चुनावी मैदानमा हुनुहुन्छ। 2074 सालको निर्वाचनमा 34,402 मत ल्याएर चुनाव जितेका जनार्दन शर्मालाई नै अहिले माओवादीका नेतालाई नै गठबन्धनले प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनाएको छ र नेकपा एमालेका जिल्ला अध्यक्ष नन्दराम देवकोटा प्रतिस्पर्धामा जनार्दन शर्मासँग प्रतिस्पर्धामा हुनुहुन्छ रुकुम पश्चिमको सन्दर्भ। त्यस्तै सुर्खेतको कुरा गर्दा सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र छन्। एक नम्बरमा नेपाली कङ्ग्रेसका उपसभापति प्रभावशाली नेता पूर्णबहादुर खड्का हुनुहुन्छ भने नेकपा एमालेबाट निवर्तमान प्रतिनिधि सभा सदस्य ध्रुव कुमार साईका बीचमा चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। बाँकी दलहरू पनि चुनावी मैदानमा छन्, तर पनि परम्परागत ठूला संसदवादी राजनीतिक शक्तिका प्रत्याशीहरूकै बीचमा बढी चर्चा हुन्छ, बढी प्रतिस्पर्धा हुने देखिन्छ। किनकि 2074 सालमा चुनावी नतिजालाई हेर्ने हो भने सुर्खेत एकबाट वाम गठबन्धनका उम्मेद्वारले नेता साईले खड्कालाई 3382 मत अन्तरले पराजित गरेका थिए। साई 36,759 मत ल्याएर निर्वाचित हुँदा खड्काले 33,377 मत ल्याएको देखिन्छ। र आसन्न निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन एकातिर र एमाले अर्कोतिर भएका कारण अहिलेको यो चुनावी प्रतिस्पर्धा खड्का र साई बीच अरू थप रोचक बन्न सक्छ विश्लेषण गरिएको छ सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 को सन्दर्भमा। त्यस्तै सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 को कुरा गर्दा 2074 सालमा त्यहाँ पनि वाम गठबन्धनको उम्मेद्वार नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य हृदयराम थानी पुनः पराजित भएको अवस्था थियो। उहाँ अहिले त्यहीँनिर फेरि प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्नु भएको छ। 2074 सालमा एमालेका नवराज राउतसँग थानी पराजित हुनुभएको थियो र अहिले यति बेला नेकपा एमाले चाहिँ जिल्ला अध्यक्ष अमृत कुमार विशीलाई प्रतिस्पर्धामा उतारेको छ। यो सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 जहाँ नेपाली कङ्ग्रेसका हृदयराम थानी र नेकपा एमालेका अमृत कुमार विशीका बीचमा प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा हुँदैछ। प्रदेशको सन्दर्भमा उम्मेद्वारहरू धेरै छन्। गठबन्धन दलहरूले छुट्टा छुट्टै भागबण्डाका आधारमा, आफ्नो प्रभुत्वका आधारमा, पहुँचका आधारमा उम्मेदवारी दिएका छन्। त्यस हिसाबमा हामी प्रतिनिधि सभाको मात्रै चर्चा गरिरहेका छौँ। दैलेखको कुरा गर्दा दैलेख निर्वाचन क्षेत्र नम्बर 1 मा वाम गठबन्धनको साझा उम्मेद्वारको रूपमा एकीकृत समाजवादीका प्रदेश अध्यक्ष अम्बर बहादुर थापा चुनावी मैदानमा हुनुहुन्छ भने नेकपा एमालेका जिल्ला अध्यक्ष रविन्द्र राज शर्मा चुनावी मैदानमा हुनुहुन्छ। विशेष गरी यी दुईजना उम्मेद्वारकै बीचमा प्रतिस्पर्धा हुन्छ आकलन गरिएको छ। दैलेखको सन्दर्भ अम्बर बहादुर थापा 2014 वर्ष नेकपा एमाले दैलेखको अध्यक्ष भएर पार्टी चलाएको अनुभवका साथ दैलेखमा स्थापित नेता हुन्। दैलेखमा एमालेको संगठन विस्तार गर्न ठूलो भूमिका छ थापाको। 74 सालमा 12,567 मतसहित प्रदेशसभा खबाट उहाँले चुनाव जित्नु भएको थियो, जो अहिले यति बेला प्रतिनिधि सभा सदस्यको प्रत्याशी बन्नुभएको छ। त्यस्तै दैलेख निर्वाचन क्षेत्र नम्बर 2 कै कुरा गरौँ, हामी कर्णालीको सन्दर्भ जोडिरहेका छौँ। दैलेख निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट पूर्व संविधान सभा सदस्य लक्ष्मी पोखरेल गठबन्धनका साझा उम्मेद्वारका रूपमा उभिनुभएका नेपाली कङ्ग्रेसका दिक्पाल शाहीसँग प्रतिस्पर्धी बनेर मैदानमा आउनुभएको छ। शाही 2074 सालमा प्रदेश सभाको चुनावमा कर्णाली प्रदेशका पूर्व सभामुख राजबहादुर शाहीसँग झन्डै 3000 मत अन्तरले पराजित हुनुभएको थियो। हामीले राजबहादुर शाहीका चुनाव पछाडिका अनुभव, सभामुख बन्दाका अनुभव यही निर्वाचन महोत्सवको सन्दर्भमा केही बेर अगाडि विशेष संवाद पनि जोडेका थियौँ। उहाँसँग पराजित हुनुभएका नेपाली कङ्ग्रेसका दिक्पाल शाही अहिले यति बेला दैलेखबाट निर्वाचन क्षेत्र नम्बर 2 बाट संयुक्त गठबन्धनको उम्मेद्वार बन्नु भएको छ। यसरी हेर्दा कर्णालीको चुनावी नतिजा यसपटक फेरि नै स्पष्ट देखिन्छ। विगतमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व शून्य जस्तै थियो र नेपाली कङ्ग्रेसको प्रतिनिधित्व नहुँदा नेकपा एमाले, नेकपा माओवादी र स्वतन्त्रले कर्णाली प्रदेश सभा चलाएको अवस्था थियो। तर यसपटक त्यो परिदृश्य त्यहाँ रहेन।
हामीले भन्यौँ कर्णाली प्रदेशका 10वटा जिल्लामा मात्रै 12वटा सिट छन्। सुर्खेत र दैलेखमा दुई दुईवटा निर्वाचन क्षेत्र, बाँकी 8वटा जिल्लामा एक एकजनाको मात्रै प्रतिनिधित्व हुन्छ प्रतिनिधि सभाकै हकमा कुरा गर्दा। र ती 12वटै सिटमा गठबन्धन भएको छ। नेकपा एमाले एक्लै छ कि जसले केन्द्रीय संसदमा भनौँ सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने अनुहारहरू छान्ने छन्। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, यी सबैको उपस्थिति पछिल्लो स्थानीय तह निर्वाचनको नतिजा हेर्दाखेरि राम्रै देखिन्छ। त्यस हिसाबमा नेकपा एमालेलाई विगतको कर्णाली प्रदेशको समग्रमा प्रतिनिधि सभा सदस्यको सन्दर्भमा कर्णाली प्रदेशमा आफ्नो विरासत जोगाउन अत्यन्तै कठिन हुने देखिएको छ। तैपनि हामी फेरि पनि भन्छौँ, चुनाव हो, हरेक उम्मेद्वारको उपस्थितिका आधारमा, भूमिकाका आधारमा, पृष्ठभूमिका आधारमा मतदाताले मतदान गर्नेछन्, निर्धारण गर्नेछन्। त्यस हिसाबबाट उहाँ कर्णाली प्रदेशबाट प्रतिनिधि सभा सदस्यमा को को प्रतिनिधिले प्रतिनिधित्व गर्छन् भन्ने सन्दर्भमा हामी भोलिका दिनमा फेरि पनि यो निर्वाचन महोत्सवकै सन्दर्भमा जोड्ने नै छौँ। अब अन्तिम अन्त्यमा हामी जाजरकोटबाटै यो कार्यक्रमको बिट मार्दैछौँ। कमान बहादुर खड्का प्रदेशसभा सदस्य जाजरकोटबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँ नेकपा यसको नेता पनि हुनुहुन्छ, तर सत्ता गठबन्धनका विरुद्धमा उहाँको उम्मेदवारी के का लागि? कमान बहादुर खड्काजी, हजुर
हेलो,
हजुर, तपाईँलाई हामीले भिडियोमै जोड्न खोजिराखेका थियौँ, यत्रो समय प्रयत्न गऱ्यौँ, असफल भयौँ। अब टेलिफोनबाटै तपाईँको विचार सुन्न खोजिराखेका छौँ। तपाईँको उम्मेदवारी चाहिँ किन तपाईँले गठबन्धनका विरुद्धमा स्वतन्त्र उम्मेदवारी दिनुभएछ?
जाजरकोटमा यो हामी जो नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट हामीले पार्टीकै तर्फबाट स्वतन्त्र साझा स्वतन्त्र उम्मेदवारीको उम्मेदवारी दर्ता गराएका छौँ जाजरकोट जिल्ला प्रदेश सभा कको लागि। र हामी स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनकै उबाट चुनाव लडेका थियौँ र त्यति बेला इमान्दारिता गठबन्धनको धेरै इमान्दारिता प्रकट गर्न सकेन। त्यसकारण यसपालि हामी यो कर्णालीबाटै नेकपा एकीकृत समाजवादी पार्टी स्थापनाको लागि या यो केपी शर्मा ओलीको जुन अहङ्कार, जुन खालको निरङ्कुशताको विरुद्धमा कर्णाली प्रदेशले नै त्यति बेला एक खालको विद्रोहको सुरुवात गरेको थियो। र यो विद्रोहको सुरुवात गरेको प्रदेशमा अहिले प्रदेश सभाका उम्मेदवारीमा हाम्रो पार्टीको तर्फबाट दुईवटा जिल्लामा मात्र हामीले प्राप्त गरेका छौँ। त्यसकारण पनि जाजरकोट जिल्ला, अहिले कालीकोट जिल्ला लगायतका जिल्लाहरूलाई अत्यन्त चाहिँ गठबन्धनले अपेक्षा गरेको जस्तो हामीलाई अनुभूति भयो र हामीले स्वतन्त्र पार्टीकै तर्फबाट पार्टीले सहयोग गर्ने गरी हामीले साझा उम्मेदवारको रूपमा उभ्याएका छौँ।
भनेपछि तपाईँहरू गठबन्धनबाट त्यहाँ पनि विद्रोह गरेर बाहिर आउनुभयो।
गठबन्धनबाट हामीले खालि गठबन्धनको विरुद्धमा हामीले कुनै पनि त्यस प्रकारको चाहिँ केही पनि गरेका छैनौँ। हामीले कसैको पनि आलोचना र कसैको समर्थन नगर्ने गरिकन हामीले हाम्रो उम्मेदवारलाई चाहिँ विजय गराउनका लागि सिङ्गो पार्टी पङ्क्ति निर्वाचनमा होमिने गरी जिल्ला कमिटीका साथीहरूको छलफलबाट नै हामीले हाम्रो मेरो उम्मेदवारी, विशेष गरेर मेरो उम्मेदवारी यो प्रदेश सभा कमा दर्ता गराएका छौँ।
अब यो पछिल्लो स्थानीय तह निर्वाचनको नतिजाबाट तपाईँ यति धेरै हौसिनु भएको हो कि के आधारमा तपाईँ हौसिएर उम्मेदवारी स्वतन्त्र भयो?
मैले त्यो स्थानीय निर्वाचनको छोटो समयमा एक प्रकारले जनताको जुन प्रकारको सहानुभूति प्रकट भयो म प्रति, मैले राजनीतिक जीवनका झन्डै 34 वर्ष लामो जनताका बिचमा सामाजिक कार्यमा उपस्थित भएर जनताका सेवामा समर्पित भएँ र मैले जनताका बिचमा 2055 सालको स्थानीय तहको निर्वाचनमा खलङ्गा गाविसको उपाध्यक्ष पदमा विजयी भएर अत्यन्त सफलतापूर्वक र इमान्दारितापूर्वक जनताका काम गरेको छु। र जनताले म आफ्नो उम्मेदवारी मेरो आफ्नो रहरले मात्र होइन, मलाई हजारौँ हजार चाहिँ जनताले, हजारौँ हजार कार्यकर्ता र भोटरहरूले मलाई चाहिँ तपाईँको उम्मेदवारी रहनुपर्छ, तपाईँले यसपटकको निर्वाचनमा तपाईँले लड्नुपर्छ, अस्ति गठबन्धनको कारणले गर्दा तपाईँलाई समय अभाव भयो, त्यसकारण तपाईँलाई हामीले मतदान गर्ने कुरा 80 पटकको निर्वाचनमा तपाईँ हार्नुहुन्छ भन्ने डरले हामीले तपाईँलाई मतदान गरेनौँ र तपाईँ यसपटक प्रदेश सभाको निर्वाचनमा तपाईँ लड्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भनेर धेरै ठुलो जनताको एउटा पङ्क्तिले चाहिँ मलाई यो प्रदेश सभाको सदस्य लड्नका लागि चाहिँ प्रेरित गरेकै कारणले मेरो उम्मेदवारी दर्ता गराएको हुँ।
स्थानीय तहको चुनावमा तपाईँ प्रत्याशी हुनुहुन्थ्यो।
स्थानीय तहको निर्वाचनमा म गठबन्धनकै तर्फबाट हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीले टिकट मलाई प्रदान गरेको थियो र त्यो उम्मेदवारी दर्ता भइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा माओवादीको तर्फबाट पनि यहाँ उम्मेदवारी दर्ता भयो र जाजरकोटको सन्दर्भमा कुनै पनि स्थानीय तहमा हामीले इमान्दारिताका साथ अन्य ठाउँहरूमा हामीले हाम्रो उम्मेदवारी दर्ता गराएनौँ, तर यहाँ नेकपा माओवादीका साथीहरू र नेपाली काङ्ग्रेसका साथीहरू उम्मेदवारी दर्ता गराउनु भयो र उहाँले आफूले झिक्नुपर्ने बेला झिक्नु भएन। अन्तिममा आएर उहाँहरूले चाहिँ 22 गते आएर उहाँहरूले उसको वैशाखको 22 गते आएर उहाँहरूले दुईटा पार्टीको एकता गरेर हामीलाई गठबन्धनबाट बाहिर आएको एउटा प्रेस विज्ञप्ति निकाल्नुभयो र त्यसपछि हामी त्यो गठबन्धनबाट बाहिर हामीले छोटो समयमा एक्लै चुनावको प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति निर्माण गर्नुभयो। त्यसपछि हामी जनताका बिचमा जान नपाउँदा झन्डै मैले सदर मत 3800 मत प्राप्त गरेँ भने 1854 मत मैले कलम लौरी र तीरमा हानेको त्यो जनताले धेरै ठुलो सङ्ख्यामा मत बदर गरेको अवस्था रह्यो र हाम्रो स्थानीय जुन वडाहरूमा 13वटा वडाहरूमा हाम्रो चाहिँ उम्मेदवारी खडा नगरेकै कारणले गर्दा मलाई क्षति पुग्यो र त्यो क्षतिको त्यो आक्रोशबाट मात्र मेरो अहिलेको उम्मेदवारी होइन र जाजरकोट जिल्लामा पार्टीको रक्षाको निमित्त जो अहिले नेकपा एकीकृत समाजवादी पार्टीले जाजरकोट जिल्लामा एउटा पनि निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गराउने अवसर नपाउँदा र यो दुईवटा प्रदेश सभाको निर्वाचन क्षेत्र रहेको र एउटा प्रतिनिधि सभाको निर्वाचन एउटा मात्र भएको जिल्लामा एउटा कुनै पनि उम्मेदवार नेकपा एकीकृत समाजवादी पार्टीको नरहँदाखेरि हाम्रा पार्टीबाट धेरै ठुलो सङ्ख्यामा अन्य पार्टीहरूमा कार्यकर्ताहरू र नेताहरू जान सक्ने परिस्थिति बन्यो र अस्ति भर्खरै मात्र पनि केही हाम्रो पार्टीका सचिव लगायतका केही साथीहरू हाम्रो पार्टीको उम्मेदवारी नरहँदा फेरि नेकपा एमालेमा फिर्ता रहने अवस्था पनि रह्यो। त्यसले गर्दा हामी पार्टीलाई जोगाउनको निमित्त, पार्टीको रक्षाको निमित्त पनि हामीले यो निर्ममतापूर्वक हामीले एउटा यो निर्णय लिनुपर्ने स्थिति बन्यो। र फेरि परिस्थिति के हो त भन्दा हाम्रो पक्षमा एउटा जनमत तयार भएको छ र जनताको एउटा ठुलो सहानुभूति छ, ठुलो पङ्क्ति मतदाताहरूले मलाई रुचाइरहेका छन् कि मैले विगतमा जाजरकोट उद्योग वाणिज्य सङ्घको अध्यक्ष रहँदा मैले झन्डै 9 वर्ष उद्योग वाणिज्य सङ्घको अध्यक्ष रहँदा उद्योगिक व्यवसायमा मैले पार्न सकेको छाप, मैले गरेको इमान्दारितापूर्वक गरेको काम र म स्थानीय तहको उपाध्यक्ष मात्र त्यति बेला स्थानीय निकायको उपाध्यक्ष रहँदा गरेको कामका कारणले जनताले मलाई मतदान गर्नको लागि आतुर छन् र मलाई तपाईँ चाहिँ कुनै पनि हालतमा उम्मेदवारी बन्नुपर्छ। यो पार्टीभन्दा पनि अहिले फेरि जनतामा कस्तो खालको छ भने राजनीतिक पार्टीहरूले जनताका बिचमा देखाएका सपना र गरेको बेमानीका कारण अहिले राजनीतिक दलहरूभन्दा स्वतन्त्र उम्मेदवारहरूप्रति जनताको आकर्षण बढेको छ र त्यसै कारणले पनि म अहिले यो जाजरकोट जिल्लाको प्रदेश सभा क चाहिँ उम्मेदवार रहन सक्ने सम्भावना।
मा स्वतन्त्र उम्मेद्वार बन्नुभएको छ। हुन्छ कमान बहादुर खड्काज्यू, तपाईँलाई जितको अग्रिम शुभकामना, शुभेच्छा छ। हामी भोलिका दिनमा फेरि जोड्नेछौँ, समय सकिएको छ। धन्यवाद।
धन्यवाद, धन्यवाद।
कमान बहादुर खड्का प्रदेशसभा सदस्य जाजरकोट क नेकपा यसका नेता, तर स्वतन्त्र उम्मेदवारी गठबन्धनका उम्मेद्वारका विरुद्धमा उहाँको उम्मेदवारी चाहिँ केका लागि भन्ने प्रश्न थियो। समग्रतामा आजको यो हाम्रो प्रत्यक्ष प्रसारणमा जोडिने वेदराज सिंह नेपाली कङ्ग्रेसका युवा नेता जाजरकोट प्रदेशसभा सदस्य उम्मेद्वार, कमान बहादुर खड्का स्वतन्त्र उम्मेद्वार र डम्बर बहादुर सिंह नेकपा एमालेका तर्फबाट प्रत्याशी बन्नुभएको तिनैजनालाई म धन्यवाद दिन्छु। निर्वाचन महोत्सव विशेष आजको समय सकिएको छ। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
18 करोड रुपियाँको 15 शय्याको हस्पिटल हामीलाई चाहिँ बनाउनका निमित्त कार्यादेश दिएको छ। हामीले समयमै टेन्डर पनि गऱ्यौँ, केही रकम पनि प्राप्त गऱ्यौँ, तर अलिकति हाम्रो टेक्निकली मिस्टेकका कारणले त्यो 15 शय्याको हस्पिटलको विषयमा के भयो त भन्दा यहाँको जटिल भूगोल रहेछ, त्यो भूगोलमा को डिजाइन चाहिँ अलिक फरक तरिकाले भएछ। त्यो भूगोल र त्यो नक्साको डिजाइनका कारणले अलिकति मिसम्याच भएर हामीलाई समयमै सङ्घीय स्वास्थ्य मन्त्रालयले जानकारी नदिँदा हामी त्यो बनाउन सकिरहेका छैनौँ।
यसैमा म अलिकति के जोड्न चाहेँ भने शिक्षा समृद्धितर्फ अलिकति के छ भनेपछि अब यो पालिकालाई पनि ध्यान जाओस्। 5000 निःस्वरूपका शिक्षकहरूले 5000ले पढाइरहनु भएको छ। अब त्यो 5000ले आधा पेट खाएर शिक्षा समृद्धि हुन्छ कि नै, एउटा अलिकति त्यसमा ध्यान जाओस् भन्न चाहन्छु। र अर्को कुरा यो वातावरण समृद्धि सम्बन्धीमा हाम्रो अस्ति वडाको संयोजनमा हामी टोल विकास समितिका सबै पदाधिकारीहरूले हामीले वृक्षारोपण गर्ने पनि गरेका छौँ। र अर्को कुरा यो सहर बजारी सहरीकरणलाई व्यवस्थित कसरी गर्ने त भन्दाखेरि हामीले 81-82 जनाको उपस्थितिमा टोलबाट अनि के भन्छ बजार के अरे बुद्धिजीवी अनि स्थानीय व्यापारी सबै लाएर हामीले त्यो पालिकाको वरिपरि कुने र नकुने दुईवटा खाल्डा खनेको बाहिरतिर फोहोर थुप्रै थियो, त्यो फोहोरलाई हामीले खाल्डोमा खसाल्ने गऱ्यौँ। अनि अझै पनि पालिकालाई मैले के अनुरोध गर्न चाहन्छु भने व्यापारी, त्यसपछि के अरे होटल, त्यसपछि सानो त्यो खोकामा पसल गर्नेलाई कति रकम उठाउँदाखेरि यो बजार व्यवस्थित हुन सक्छ।
अहिलेको समय परिस्थिति, अहिलेको जुन परिवेश छ हैन, अहिलेको समयअनुसार हामीले चाहिँ प्राथमिकता दिनुपर्ने कुरा हैन, हामीले प्राथमिकतामा राख्नुपर्ने कुराहरू के के हुन्?
बालबालिकाको क्षेत्रमा चाहिँ हाम्रो बालश्रम मुक्त पालिका घोषणा त भइसकेको छ। हाल गाउँपालिकाको बालश्रम मुक्त भए तापनि बालश्रम मुक्त गाउँपालिका घोषणा गर्न तथा बालमैत्री शासन लागू बाँकी नै छ। म गाउँपालिकालाई बालश्रमको क्षेत्रमा थप लगानी गर्न आग्रह गर्न चाहेँ। नयाँ
निर्वाचन
नवनिर्वाचित कार्यकाल सुरु भएको लगभग 3 महिना जति भइसक्यो। यो 3 महिना सुरुवाती पश्चात तपाईँहरूले बाल श्रम सञ्जाल तथा बालबालिकाहरूमा उठाएका कदमहरू सबल दुर्बल सबै भए तापनि बालबालिकाहरू अपाङ्ग अशक्त बालबालिकाहरूको लागि शैक्षिक क्षेत्रमा सजिलो बनाउनका लागि तपाईँहरूको ध्यान आकर्षण जरुरी छ। हरेक क्षेत्रमा पर्यटकीय क्षेत्रदेखि लगायत बजार व्यवस्थापन, शैक्षिक क्षेत्र सम्पूर्णमा तपाईँको कदम एकदमै अगाडि भए तापनि बालश्रम र बालविवाह मुक्त गर्न चाहिँ एकदमै ध्यान आकर्षण गराउन चाहन्छु। हाल त्रिवेणी पालिकाको सन्दर्भमा हेर्ने हो भने बालश्रम तथा बालश्रम त केही हदसम्म घटे तापनि बालविवाह चाहिँ घटेको छैन। नम्बर 1 बालश्रम मुक्त पालिका नम्बर 1 नेपालकै नम्बर 1 भएको पनि हो र दाबी पनि गर्न चाहन्छौँ, किनकि हामीले यसमा एकदम धेरै नै आफ्नो उ गरेका छौँ, आफूले धेरै नै लगानी गरेका छौँ। पालिकादेखि लिएर बाल सञ्जाल होइन, बालबालिका बाल क्लब। अबको चाहिँ के हो भने प्रत्येक विद्यालयहरूमा अपाङ्ग अशक्त बालबालिकाहरूको लागि तपाईँहरूले शैक्षिक क्षेत्रमा सहजता ल्याउन पर्यो। कम्प्युटर ल्याब, साइन्स ल्याब सम्पूर्ण भए तापनि अपाङ्ग बालबालिकाहरू जस्तै आँखा नदेख्ने बालबालिकाहरू पनि हुन सक्छन्।
म वडा नम्बर 6 को अध्यक्ष। समृद्धिको नारा गर्दा गर्दै कता कता 6 नम्बर वडा अलिकति पछाडि परेको छ कि भन्ने महसुस भएको छ र विकट पनि वडा हो। र उज्यालो कार्यक्रम अन्तर्गत हाम्रो अलिकति केही समस्या छ। त्यहाँको जनताहरूले तपाईँको उज्यालो कार्यक्रममा समावेश हुन पाउनु भएको छैन। त्यसलाई अलिकति हाम्रो गाउँपालिकाले अलि द्रुत तरिकाले अगाडि बढ्यो भने सायद समृद्धि बन्नतिर जाला। अलिकति यो बजेटको कुराहरूमा कम्तीमा वडाहरूले पनि अलि ठुलो मात्रामा बजेट लग्यो भने वडाको कामहरू गर्न सकेला भन्ने चाहिँ मलाई लागेको छ। मैले तपाईँहरूमा सुझावको रूपमा कम भयो, वडामा चाहिँ कम भयो।
जस बजेट कम भयो भन्ने।
अनि कृषिका कुराहरू गर्न थाल्यौँ हामीले, समृद्धिका कुराहरू गर्न थाल्यौँ, तर त्यो समृद्धिको कुराहरू सम्बन्धित गाउँपालिकाको छरछिमेकमा बसेर गर्नुभन्दा पनि गाउँ टोलका सोझा साझा जनतामा पुगेको छ कि छैन भन्ने कुरा पनि हामीले मन्थन गर्नुपर्ने जरुरी छ। यो कुरा पनि यो मिडिया मार्फत हामी चाहिँ एकदम एक ढिक्का भएर लाग्नेछौँ र कार्यपालिकाको नेतृत्व अध्यक्ष उपाध्यक्षहरूले हामीलाई चाहिँ अलिक स्पिड ढङ्गले चाहिँ अगाडि बढाइदिनु भयो भने हामी काम गर्थ्यौँ कि भन्ने पनि लागेको छ।
अध्यक्ष, हामी यी तमाम प्रश्नहरूको जवाफ त्रिवेणी गाउँपालिकाबाट खोज्छौँ। बाल मैत्री गाउँपालिका बनेन, अझै पनि अन्धकारमा बस्नुपर्ने बाध्यता हामी पैदा भयो, बजेट पनि कम भयो भन्ने विभिन्न प्रकारका तमाम जिज्ञासाहरू आएका छन्, के भन्नुहुन्छ?
मैले अघि नै पनि जोड दिएँ कि हामी आफै परिपूरक होइन, हामी चाहिँ साझेदारी हो र नेतृत्व हो। नेतृत्व भनेको निर्णयका कुराहरूलाई अगाडि बढाउने र त्यो निर्णयलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ प्रभावकारिता देखाउन सकियोस् भन्ने हो। त्यो प्रभावकारिता रहने क्रममा सबभन्दा पहिले म आफूले पनि के भन्ने गर्छु भनेपछि जनताले साथ दियो भने प्रभावकारिता त्यही नै रहन्छ र हामीले गरेको जस अबजस पनि त्यो जनताको लागि नै भनेर हो। त्यसैले गर्दाखेरि अहिलेसम्म हामीले गर्न खोजेका प्रयासहरूलाई पनि मलाई लाग्छ उहाँहरूको साझेदारी, उहाँहरूको चाहिँ अपनत्वता जोडियो भनेपछि त्यति असम्भव भन्ने चाहिँ हुँदैन। हुनसक्छ धेरै चाहिँ महत्त्वाकांक्षा कुराहरू गर्न नसकिएला, तर पनि हामीले आफ्नो परिकल्पनाको रूपमा नीतिको कुरामा केही आशावादी भएर चाहिँ त्यो बनाउनु नै पर्छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ त्यो कुराहरू जोड दिन्छौँ नै। अब रह्यो कुरो, अघि धेरै कुराहरू समेट्नु भएको छ। मलाई अहिले पनि यो मिडिया मार्फत के चाहिँ अनुरोध गर्न चाहन्छु भनेपछि त्रिवेणी गाउँपालिकामा पर्यटनको क्षेत्रमा चाहिँ अलिक कमजोर भएको छ, त्यो हामी स्वीकार्छौँ। तर सिङ्गो चाहिँ अहिले 10 वर्ष जनयुद्ध पछाडि किलाको त्यो क्यान्टोनमेन्टलाई चाहिँ हामी युद्ध सङ्ग्रहालयको रूपमा अगाडि बढाउने र त्यसलाई पर्यटनको रूपमा अगाडि बढाउने भन्ने खालको व्यापक हाम्रो चाहिँ माग थियो।
त्यो प्रदेशले चाहिँ यसलाई ल ठिक छ अगाडि बढाउँ भन्ने खालको कुरा गर्नुभयो, तर जुन खालको अगाडि तीव्र गति जानुपर्ने त्यो चाहिँ भएको छैन कि
मतलब प्रदेश र सङ्घले त्यो प्रकारको तपाईँहरूलाई सहयोग अथवा गरेन भन्नुभयो।
जुन उहाँहरूको आफ्नो स्पिरिट हो त्यो एकदम न्यून छ। जस्तै टेन्डरको रूपमा अगाडि जानुहुन्छ, त्यो भित्र के भएको छ के गरेको छ भन्ने कुरा हामी स्थानीय निकायलाई पनि थाहा छैन। म त के भन्छु भनेपछि उहाँहरूले स्थानीय निकायले पनि अपनत्व लिनुपर्छ, म्याचिङ गर्नुपर्छ भने साझेदारी जाउँ, कम्ती त्यो ठाउँलाई पर्यटनको रूपमा अगाडि बढाउन सकियो। जस्तो शिव गुफाको कुरा चल्यो होइन, शिव गुफालाई व्यवस्थित गर्न सकियो। अब अघि नै उपाध्यक्षले भन्नुभयो मलितालको कुराहरू, यिनी खालका सम्भावनाहरूलाई अगाडि बढाउनको लागि यो विशेष गरी त यो जो अभावमा भयो भने जे अभाव छ त्यो कुराको परिपूर्ति लागि अभाव पछाडि चाहिँ हामी विकसित समाजको लागि अगाडि बढ्छौँ। विकसित समाजको लागि न्यूनतम पूर्वाधार भनेकै यही खालका कुराहरू हुन्। त्यसले गर्दाखेरि पनि मैले चाहिँ सुन सरकारवाला अघि नै पनि उपाध्यक्षज्यूले भन्नुभयो, प्रशासक प्रमुखज्यूले पनि भन्नुभयो, लगायत हाम्रा वाडाज्यू सहभागी सब अग्रजले पनि भन्नुभयो, त्रिवेणीलाई समग्र रूपमा समुन्नति बनाउनको लागि के गर्नुपर्छ त्यो खालको गर्न तयार छौँ। तर माथिबाट हेर्ने दृष्टिकोणदेखि, गर्ने दृष्टिकोणदेखि र सहयोग आउने कुराहरूसम्म पनि अलिक ध्यान आकर्षण होस् र हामीले उहाँहरूसँग साझेदारीदेखि लिएर के गर्न सक्छौँ त्यो हाम्रो जनता तयार छ भन्ने खालको कुराहरू पनि मैले यहाँ राख्न चाहेँ।
जस्तो बाल मैत्री विद्यालय, अपाङ्ग मैत्री विद्यालय, यो शिक्षा क्षेत्रमा गर्नुपर्ने सुधारको विषयमा जुन कुरा उठाउनु भएको छ नि, त्यो विषयमा के
यो शिक्षा क्षेत्रको बेगमजीले अघि नै कुरा निकाल्नु भएको थियो, बेगमजीले निकालेको कुरालाई जोड्न चाहेँ। जे गरेको छ त्यो देखाउन सकिएको छैन, गरेपछि देखाउन पनि सक्नु पर्दो रहेछ। यो खालको गरियो भन्ने खालको कुराहरू जब व्यवहारमा देखिन्छ अथवा परिणाममा देखिन्छ, त्यो देखियो भनेपछि त्यसको प्रभावकारिता रह्यो। अहिले त्रिवेणी गाउँपालिकाले शिक्षा क्षेत्रमा लगानी त गरेको छ त, तर त्यो गरे बापत चाहिँ जस्तै अहिले हामीले त्यसको परिणाम जस्तो अहिले हामीले प्राइभेट सेक्टरका विद्यालयहरू चाहिँ छैन होइन, त्यो एउटा स्थानीय निकायको अथवा स्थानीय सरकारको त्यो राम्रो खालको पहल कदमी हो।
त्यसको परिणाम आयो कि आएन भन्ने कुरा
तर जुन खालले नेपाल सरकारले ऐन नीति बनाएर चाहिँ मर्ज गर्न लगायो, तर त्यो सहयोग चाहिँ नेपाल सरकारले दिएन। अहिले पनि हामी के भन्न बाध्य छौँ भनेपछि अस्ति पनि हामीले सानोतिनो शिक्षा मन्त्रालयमा गएर तपाईँहरूले दिएको नीति अनुसारले निजी विद्यालयहरू एकीकरण गर्नु, त्यो हामी ठेक्न सकिरहेका छैनौँ। या त हामीले मुद्दा खेप्नुपर्ने अवस्था छ या हामीले मुद्दा हाल्नुपर्ने अवस्था भइसक्यो। त्यो अवस्थामा तपाईँहरूले किन निर्णय अथवा डिसिजन दिन सक्नुहुन्न भन्ने खालको कुरा पनि राख्यौँ होइन। त्यो खालको एउटा नमुना त हो त। निजी विद्यालयहरू पनि सबै सरकारीमा एकीकरण हुनु भनेको त त्यो त हाम्रो स्थानीय सरकारले राम्रो काम गर्यो, त्यति मात्र होइन। अहिले जस्तै बालमैत्री कुराहरूमा पनि हाम्रो जस्तै हिजोको दिनमा खानेपानी कुराहरूमा बालमैत्री भएन, शौचालयको रूपमा बालमैत्री भएन भन्ने कुराहरू थियो। सायद करिब करिब मलाई लाग्छ त्यस्ता खालका अभावहरूलाई हामी परिपूर्ति गरेका छौँ। विशेष गरी त हामी त्यो बजार समितिसँग बस्छौँ होइन। मलाई लाग्छ उहाँहरूले गर्दै आइरहेको पनि हो। हामीले उहाँहरूले माग राख्नुभयो, हामी गाउँपालिकाले खादल खनिदियौँ क्या, बजार व्यवस्था समिति चाहिँ लाग्नुहोस् गर्नुहोस्, हामी ल त्यसलाई तारबार घेराबार गर्नेदेखि खादल खनिदिने काम सहयोग हामी गर्छौँ भन्ने खालको कुरा चाहिँ हामीले गरेका छौँ। र त्यसलाई पनि अझै होइन यो व्यवस्थापनमा गाउँपालिकाले अझै यो गर्दा सहज हुन्छ र यसो सहयोग गर्नु पऱ्यो भन्ने खालको कुरा भयो भने हामी के गर्नुपर्छ हामी चाहिँ गर्छौँ।
जस्तो यहाँ तमाम युवाहरू हुनुहुन्छ, युवाहरूको अहिले पनि धुपैडियाको नाका भएर बाहिरिने युवाहरू, त्रिभुवन विमानस्थलबाट बाहिरिने युवाहरू, बेरोजगार युवाहरूको सङ्ख्या उल्लेख्य छ। बेरोजगार युवाहरूलाई स्वदेशमा अथवा पालिकामै स्वरोजगार बनाउन त्यस्तो प्रकारका केही कार्यक्रमहरू अगाडि बढाउने तयारी गर्नुभएको छ?
बडो सान्दर्भिक प्रश्न पनि निकाल्नुभयो। यो मेरो वास्तवमा भावनात्मक हो, भावुक पनि हो यो विषयवस्तु चाहिँ। गफ गर्न सजिलो, गर्न नसकिने काम भन्ने विषयमा यो पनि पर्छ। कतिपय कुराहरू गर्न सकिने कुराहरू मात्रै अगाडि बढ्यो भने सजिलो हुन्छ। हामीले उहाँहरूलाई उत्प्रेरणा दिने हो, आफ्नै गाउँठाउँमा पसिना बगाउँ, त्यसको लागि हामीले के गर्नुपर्छ, के सपोर्ट गर्नुपर्छ भनेर चाहिँ अगाडि बढ्ने हो। तर त्यो भन्दा भन्दै पनि हामीले गर्न सकेका छैनौँ, एउटा कुरा त्यो साँचो कुरा पनि हो। अर्को कुरो उहाँहरू मान्नु भएको छैन, त्यो पनि साँचो कुरा हो। अब हामीले भनेको जस्तै तपाईँको आफ्नै गाउँठाउँमा के गर्न सक्नुहुन्छ, जस्तै हामीले त्यो विभिन्न खालका कार्यक्रमहरू त प्रस्ताव आउँदा गरेका छौँ त होइन। ल कृषिको एउटा प्याकेज बनाउनुहोस् अथवा केही आयोजन गर्ने खालको एउटा बनाउनुहोस्, हामी गाउँपालिकामा निवेदन गरेका छौँ, सूचना दिएका छौँ, त्यसो प्रस्ताव ल्याउनुहोस्। हामीले प्रस्ताव आह्वान गरेका कुरामा ल्याउनु भयो भने त्यसलाई के सपोर्ट गर्नुपर्छ, हामीले के गर्नुपर्छ भन्ने खालको विभिन्न खालका ल्याए पनि छौँ। अर्को त्यति मात्रै होइन कि प्रत्येक वाडामा, प्रत्येक गाउँमा हामीले हाम्रा आफ्ना कर्मचारीदेखि लिएर हाम्रो जनप्रतिनिधिहरूसँग पनि त्यो खालको उत्प्रेरणाहरू, त्यो खालको एउटा के भन्छ यो साइकोसोसल अथवा मनोसामाजिक परामर्श कुराहरू पनि गएको छ। तर पनि त्यति हुँदा हुँदै पनि हामी त्यो सफल भएका छैनौँ, त्यो साँचो कुरा हो। तर हिजोको दिनको जुन चाहिँ ट्रेन्ड थियो त्योभन्दा अलिक न्यूनीकरण चाहिँ भएको छ है फेरि। त्यो जस्तो अहिले सबैले रोक्नै सकेका छैनौँ भन्ने चाहिँ होइन, त्यो
त्यस गाउँपालिका त्यो युवा मैत्री कार्यक्रमको लागि तयार छ।
तयार छ। जस्तो अहिले भर्खरै पनि अहिले रोल्पा जिल्लाकै सन्दर्भमा पनि यो जिल्लाबाट खेलाडी छनौट गर्ने भन्ने कार्यक्रम भयो। रोल्पा जिल्लामा सबैभन्दा व्यवस्थित तरिकाले खेल छनौटमा पठाउने गाउँपालिका भनेको त्रिवेणी गाउँपालिका हो भनेर चाहिँ हामीले दिनुभयो कि जे होस्, खेलकुद विकास समितिले पनि हामीलाई धन्यवाद दिनुभयो। अनि हरेक क्षेत्रमा त्यत्तिकै चाहिँ महत्त्व दिनुपर्छ भन्छौँ हामी। जस्तै हामीले चाहिँ खेलाडीहरूलाई व्यवस्थापन, ड्रेसका कुराहरू, उहाँहरूको खानपिनका कुराहरू, उहाँहरूलाई एउटा उत्प्रेरणाका कुराहरू व्यवस्थित तरिकाले चाहिँ पठाउनमा त्रिवेणी गाउँपालिका भयो भन्ने त्यो जिल्लाले नै भनेपछि त्यो वास्तवमा हामी आफैले पनि त्यो भनिराख्ने विषय त होइन नि त्यो।
हस्, धन्यवाद। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको अभियान कार्यक्रम समृद्धिको बाटो। दर्शकवृन्द, यति बेला हामी त्रिवेणी गाउँपालिका रोल्पा पुगेका छौँ। यहाँको समग्र विकास र सम्भाव्यताको विषयमा आज हामीले गाउँपालिका अध्यक्ष, त्रिवेणी गाउँपालिका अध्यक्ष कर्ण बहादुर बाठा मगर, उपाध्यक्ष लेखमणि डाँगी र प्रमुख प्रशासकीय अधिकृत निमबहादुर केसीज्यूसँग छलफल चलायौँ। आजको बहस कस्तो रह्यो? यो छलफल अर्को अङ्कमा। अध्यक्षज्यू, कार्यक्रममा आइदिनु भयो, समय मिलाउनु भयो। यहाँको सम्भाव्यता र सम्भावनाको जुन अभियान छ समृद्धिको, त्यो सार्थक रहोस्, सफल रहोस्, हामी हार्दिक शुभकामना ज्ञापन गर्छौँ।
धन्यवाद। तपाईँहरू यो बागमती एचडी मिडियालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, जुन हामीलाई लागिरहेको थियो कि यो अन्तरा कुन्तरामा पनि पत्रकारिताको त्यति पहुँच हुँदैन, आउँदैन भन्ने सोच्थ्यौँ। तर तपाईँहरूले जुन यहाँ आएर जुन मिडियामा सारा नेपालीहरूको माझमा जुन पुर्याउने अवसर दिनुभएको छ, यसप्रति सिङ्गो त्रिवेणी गाउँपालिका, सिङ्गो हाम्रो यहाँको टिमको तर्फबाट पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै यो बागमती एचडी अथवा यो समृद्धिको पाटो, यो पाटो जुन चाहिँ यो देशको लागि एउटा केही गरौँ भन्ने खालको अथवा केही सोचौँ भन्ने खालको जुन अवधारणा ल्याउनु भएको छ, यसप्रति म धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
उपाध्यक्षज्यू, एकदम व्यस्त समयको बिचमा पनि समय मिलाइदिनु भयो। यहाँको समृद्धिको यात्रा गाउँपालिका, सुखारी गाउँपालिकाको यहाँको अभियान सार्थक हुनुहोस्।
धन्यवाद। जुन बागमती टेलिभिजन मार्फत यो रोल्पा त्रिवेणी गाउँपालिकालाई केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग र आम जनतासँग हाम्रो आवाजहरू पुर्याइदिनु भयो। कतिपय कुरा समृद्धि लक्ष्य पुग्न सकिने या नसकिने लक्ष्य जाने हो, कति पुगिन्छ भन्ने कुरा यो समयले देखाउँछ अरे। 90मा 100मा 100% हुन्छ भन्ने होइन, तर पनि यो माध्यमबाट जनताको बिचमा हाम्रो आवाज सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजलाई त्रिवेणी गाउँपालिकाको समृद्धिको यात्राको विषयमा चलेको यो छलफल यहीँ टुङ्गिन्छ। आगामी अङ्क फेरि हामी यही गाउँपालिकाको कुनै गाउँमा जोड्नेछौँ। आजलाई भने सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।